पाराले भन्दा प्रतिशोधै राजनीति हो।
अब हेर्नुहोस् न, मैले तपाईँलाई पटक पटक भनिसकेँ होइन, प्रतिशोध हो भने अदालत त्यो चाहिँ नि त्यो कर्ममा किन मुछिन्थ्यो अदालत के होइन? किनभने थुनुवा के अरे व्यक्तिलाई हिरासतमा राख्ने आदेश दिने त अदालत हो नि।
तर यहाँ त पावर पहुँचमा बिक्छ भन्ने कुरा गर्छ नि त नि।
होइन, अब अदालतमा पनि नियुक्ति भागबण्डामा हुन्छ भन्ने कुरो अब न्यायालयकै चाहिँ नि न्यायमूर्तिहरूबाटै आउँछ आवाज, हामीले भन्नै पर्दैन नि।
न्यायमूर्तिहरूले आवाज आइरहेछ, न्यायालयमै घुस खाइन्छ भन्ने कुरा आइरहेछ, न्यायमूर्तिहरूले नै भन्छन्।
हो, अब न्यायालयबाटै तपाईँ न्यायमूर्तिकै अध्यक्षतामा बसेको बनेको कमिटीले दिएका न्यायालय सुधारका चाहिँ नि जुन बुदाहरू आए त्यो बुदा नै हेरे चाहिँ नि क्लियर हुन्छ नि होइन। त्यसले गर्दा अंशहरू त्यहाँ पनि बाँडिन्छ भन्छन् है। त्यसरी चाहिँ नि पार्टीले चाहिँ नि पार्टीको सिफारिसमा भएका व्यक्तिहरूबाट स्वतन्त्र निष्पक्ष न्याय सम्पादनको हामी अपेक्षा गर्दैनौँ होइन। तर अन्तिम अङ्ग पनि त त्यही हो, अन्तिम अङ्ग पनि त्यही हो, विश्वास त हामीले गर्नै पर्यो त।
हो, गर्नै पर्यो।
त्यो रविजीको माथि पनि प्रतिशोध चाहिँ नि भएको हो कि होइन भन्ने कुराको लागि त केही समय त हामी नकुरी नै हुन्नौँ, कुर्नै पर्यो।
जुन अहिले त्यही प्रतिशोधको राजनीति भयो भनेर अहिले हस्ताक्षर अभियान बढाएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
अब एउटा के हुन्छ भने हेर्नुहोस्, यो हस्ताक्षर भन्ने बित्तिकै अहिले रविजीको पार्टलाई छोडेर, रविजीको कुरालाई केही समय म त्यसमा पनि बोलुला, अहिले छोडेर कुनै पनि देशमा होइन, कुनै पनि ठाउँमा कुनै पनि विषयलाई उठान गरेर हुने हस्ताक्षर सङ्कलन भनेको त्यो चाहिँ नि दबाब नै हो, दबाब चाहिँ सिर्जना गर्ने हो। त्यो दबाब चाहिँ कुन रूपमा भन्दाखेरि जनताको ध्यान आकर्षण गर्न, सरकारमाथि प्रेसर डेभलप गर्न होइन, र त्यो अभियानको चाहिँ नि महत्त्व के हो होइन, त्यो अभियानले सुदूर अर्थ के राख्छ भन्ने जानकारी दिनको लागि हो होइन। अब रविजीको हकमा मैले जोडेँ होइन, उहाँहरूको चाहिँ नि तपाईँको यो के अरे हस्ताक्षर चाहिँ नि सङ्कलन होइन, मैले त दुई रूपमा चाहिँ नि लिन्छु। एउटा कुरो त हजुर, एउटा कुरो त उहाँको पार्टीको अवस्था र उहाँको पार्टीको अध्यक्षको चाहिँ नि अहिले चाहिँ नि पोजिसन कुन ठाउँमा छ, किन भन्दा यो मैले किन भने भन्दा अथा चाहिँ नि माया पाप पायो यो पार्टीले, यो दलले हो, छोटो समयमा चौथो राष्ट्रिय स्तरको दल चाहिँ नि बन्यो हो।
लगभग अहिले 30 लाखभन्दा बढी पुग्न लागिसकेको छ। बन्यो
अब त्यो बेलामा जनताले उहाँहरूको पोल्टोमा हालेको विश्वासको मतको अवस्था के छ अहिले? त्यो जुन व्यक्तिहरूले पछि जाहेरीमा हाम्रो चाहिँ नि रविजी किटान के अरे लक्षित जाहेरी होइन होइन भन्ने कुरो जुन आयो, त्यो कुरो चाहिँ नि रविजीलाई चाहिँ नि पूर्वपक्ष गरिसकेपछि आयो के, पहिल्यै आउनु पर्ने हो कि त्यो कुरा।
होइन,
किनभने त्यो कुरो पहिला आएको भए अनुसन्धान को क्षेत्राधिकारभित्र त्यो कुराले चाहिँ नि प्रवेश चाहिँ नि पाउँथ्यो कि पाउनु सक्थ्यो होइन। तर त्यो आयो कहाँ भन्दाखेरि रविजी चाहिँ नि पूर्वपक्ष भइसकेपछि गर्नुको विकल्प छैन, किनभने कोर्टमा छ नि त अब होइन।
पूर्वपक्षपछि हो
यदि प्रतिशोधै हो, उहाँलाई चाहिँ नि के अरे गलत व्यक्ति प्रयोग गरेर चाहिँ नि जाहेरी हाल्न लगाएको हो होइन, भने तपाईँहरूकै मिडियाले चाहिँ नि बाहिर ल्याउनु भएको छ विभिन्न समयमा। अब काङ्ग्रेसकै हेर्नुहोस्, माओवादीकै हेर्नुहोस्, अन्य दलहरूकै नेताहरू लक्षित मुद्दा तामेलीमा गएको होइन भने यदि उहाँहरू सत्तामा चाहिँ नि नहुनु भएको भए त्यसरी तामेलीमा जान्थ्यो होला?
हो, हेर्न नमिल्ने तामेलीमा गइरहेछ। हो
जग्गा फिर्ता दिने बित्तिकै उन्मुक्ति तपाईँको म्याद थप गर्दा होइन, किनभने प्रतिशोध भन्ने कुरा चाहिँ नि के अरे मुद्दा दर्तासँग गएर चाहिँ नि जोडिन्छ के सुरुवातमा।
हो
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रतिशोध हो भने त्यो कुरो मुद्दा दर्तामा गएर जोडिन्छ।
हो,
कसरी मुद्दा दर्ता भयो होइन, कसरी अनुसन्धान भयो, जाहेरी दिनेवाला को को थियो होइन, र उहाँको विरुद्धमा प्रमाणहरू के के सङ्कलन गरिए, त्यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका राख्छ होइन। चोरले कोही चोर भनौँ न, अब कुनै भनौँ न कुनै घरमा राति चोरले चाहिँ नि चोरी गर्यो होइन, भोलि गल्ती भयो हजुर, मैले तपाईँको सामानहरू जे जे लगेँ मैले दिएँ, उन्मुक्ति पाउने भयो उसले।
बाँसबारीको केस अरुण चौधरी त्यही भयो, पायो, पाएको छ त अहिले त,
त्यो हो, त्यही पाएको छ। त्यही एउटा सामान्य नागरिकले गरेको भए उन्मुक्ति पाउँथ्यो?
पाउँदैन थियो।
कुनै हालतमा चाहिँ नि पाउँथेन। यो अवस्था छ हेर्नुहोस्, सत्तामा बस्यो भने हामी चौतर्फी सुरक्षित हुन्छौँ भन्ने त्यो भ्रम छ। तर त्यो भ्रम चाहिँ नि त्यो भ्रम मात्रै हो हेर्नुहोस्।
तर यो भ्रम कति समयसम्म
हुन्छ, भोलि त चुनावमा त विपक्षीहरूको नारा नै यही हुन्छ, भ्रष्ट मन्त्रीलाई चाहिँ भोट नहाल्नु।
हुन्छ?
अहिले सर्लक्क पन्छी दिएर तपाईँको के अरे अनुसन्धानलाई बाटो खुलस्त गरेर होइन, भोलि अनुसन्धानबाट चाहिँ क्लियरेन्स लिएपछि आउनुहोस् न तपाईँ फेरि।
तर मार्ग प्रशस्त गर्नुपर्ने, अनुसन्धान सघाउनु पर्ने, राजीनामा दिनुपर्नेतिर किन तर्सिन्छन् यिनीहरू?
सत्तामा हो, सत्तामा बसुन्जेल केही पनि हुँदैन, मुद्दा मामिला अनुसन्धान केही हुन्न भन्ने त्यो भ्रम छ। भोलि त उहाँलाई यही मुद्दाले पछ्याउँछ।
सत्ताको दम्ब भएको उनीहरू, हामी सत्तामा हुन्जेल हामीलाई कसैले पनि छुन सक्दैन, हल्लाउन सक्दैन।
त्यही हो मानसिकता, त्यही हो, अहिलेको मात्र होइन, हिजोको पनि मानसिकता चाहिँ त्यही हो। किन
राजनीतिमा उतार चढाव निकै भइरहेको छ र प्रतिशोधको राजनीति पनि भयो भन्ने पनि जनमानसमा आवाज उठेको छ। यही समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान अगाडि बढाएको छ। यो हस्ताक्षर अभियान यो खास के हो, यो तपाईँले कसरी बुझ्नु भएको छ?
तपाईँले भन्नुभयो नेपालको राजनीतिमा उथलपुथल होइन निकै भइरहेछ भन्नुभयो, त्यसको मैले यो शब्द पटक पटक प्रयोग गर्छु। त्यसको एउटै मात्र ध्येय भनेको सत्तामा फेभिकोल भई टाँसिनु, एउटा त्यति हो। ध्येय भनेको, गन्तव्य भनेको उथलपुथल जुन भन्नुभयो नि तपाईँले, गतिविधि भइरहेछ होइन, यसको मुख्य ध्येय, उद्देश्य, गन्तव्य भनेको सत्तासँग टाँसिएर बस्नु, कुर्सीकै मोह हो, अरू केही पनि होइन।
हो, कुर्सीकै मोह हो।
यदि होइन भने आजको यति नेपाली जनताका यतिका वर्षहरू मात्र म भन्दिनँ, दिव्य वर्षहरू, महत्त्वपूर्ण के वर्षहरू त्यत्तिकै गएको होइन, होइन।
हो,
मैले यो कुरो भनिरहँदा अर्को कुरो मैले साइड बाई साइड भन्नै पर्छ, केही नभएको पनि त चाहिने होइन नि नेपालको राजनीतिमा, होइन, केही हुँदै नभएको पनि त होइन नि।
हो, होइन,
तर जुन अपेक्षाका साथ यस जुन जिम्मेवारी हाम्रो के अरे मुलुक सञ्चालकहरूको काँधमा नागरिकले राखिदिएका थिए, त्यो अनुरूपको चाहिँ डेलिभरी एकदमै न्यून छ।
जुन आशा अपेक्षा थियो त्यो अनुरूप भएन,
उहाँहरूले त सबै चिज पाउनु भएको छ, नागरिकले के पाए, मुलुकले के पाए, उहाँ र उहाँहरूको आफन्तहरूको अगाडि पछाडि दायाँ बायाँ लाभै लाभको थुप्रो छ।
पाउनु भएको
नेपाली जनताले त्यो लाभको लाभांश पनि पाएका छैनन्, होइन?
छैन।
कहाँ पाएको छन् ल भन्नुहोस् त। त्यही भएर हो त अहिले ठुला पार्टीहरू प्रतिको अहिलेको विरोध चाहिँ नि हेर्नुहोस् त, यो अवस्था मुलुकलाई यो अवस्थामा ल्याउनको लागि त हिजोको दिनमा त यही ठुलो दलहरूकै त हात हो नि त, उहाँहरूकै भूमिका हो, होइन?
हो,
राजतन्त्र के अरे राणातन्त्र शाही फ्यालियो, राजतन्त्र गयो, होइन?
फालियो गयो,
तपाईँको मुलुकको के अरे लोकतान्त्रिक आन्दोलन हुँदै गणतन्त्रको यात्रामा हामी छौँ अहिले।
हामी छौँ।
यो गराउने त हिजोको दिनमा त उहाँहरू नै हो नि त।
हो,
तर त्यो बापत जति जे पाउनु पर्ने हो उहाँहरूले पाउनुभयो, जनताले के पाए, होइन? त्यसले गर्दा मैले के मेरो एउटा
तर यतिखेर यो समयमा 2/3 सरकार छ लगभग त, झन्डै झन्डै अहिले जुन माओवादीले पनि सत्ता जुन गरेपछि त सहमति जनाएपछि जुन भिजिट भिसामा सहमति जनाएपछि झन्डै 2/3 मानिदिउँ होइन, तर जनताले पाउनुपर्ने डेलिभरी पाउन सकेनन्, जनतामुखी बन्न सकेन सरकार।
हजुर हो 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 एकदमै छ हो, मैले हो हजुर के भन्नु लाग्यो हो, मैले त्यही भने नि तपाईँको अहिले हेर्नुहोस् त 2/3 छ नि होइन।
खास कारण के? बन्न नसक्नु कारण, जुन जनतामुखी बन्न सकेन नि सरकार। हो,
कुनै पनि निर्णय गर्नको लागि तपाईँको अन्य 3, 4, 5, 6 दलको नेतालाई रिझाउनु त पर्दैन नि, दुईजना शीर्ष नेताजीहरू सहमति भए त भइगयो त, होइन?
पर्दैन, अवश्य भयो,
तर त्यो अवस्थामा पनि हुन सकेको छैन।
सकेन।
त्यो के हो भन्दाखेरि पोलिटिक्स अहिले चाहिँ नि खालि स्वार्थ केन्द्रित मात्रै भयो कि होइन, आफ्नो आफू केन्द्रित मात्र भयो, आफ्नो दल केन्द्रित भयो हेर्नुहोस् है, र आफ्नो व्यक्ति केन्द्रित मात्रै भयो एकदमै।
नातापात कृपापात
नभए तपाईँ चाहिँ नि हेर्नुहोस् न, अहिले हालैका दिनहरूमा यहाँहरूकै मिडियाले, प्रिन्ट मिडियाहरूले, अन्य मिडियाहरूले कस्ता कस्ता जल्दा बल्दा चाहिँ नि इस्युहरू चाहिँ नि बाहिर ल्याएको छ हेर्नुहोस् त। प्रत्येक चाहिँ अब आजैको पनि मिडिया हेर्ने हो भने मिडियाको फ्रन्ट पेजमै मिनिस्टरहरूको चाहिँ नि आर्थिक अनियमितताकोमा चाहिँ नि संलग्न भएको चाहिँ नि न्युजहरू आएको छ हेर्नुहोस् त, सबै सर्वत्र छ हेर्नुहोस् है, होइन?
हो, आएको छ,
त्यो त हामीले बोलेको होइन नि, होइन?
होइन,
यहाँहरूले नै खोज खबर गरेर ल्याएको न्युज त हो नि, होइन? अब त्यसले गर्दा खालि आफू अनुकूल मात्र चाहिँ नि सत्ता केन्द्रित भइदिँदा हुने त यही हो, भएको पनि त्यही छ, होइन? त्यसले गर्दा यो अवस्था चाहिँ नि राम्रो होइन। हेर्नुहोस् हिजोका दिनमा अब हेर्नुहोस् त, अब त युवाहरू चाहिँ नि गाउँघर त करिब करिब खाली नै छ भनिन्छ है, हामीले पनि सूचना पाउँछौँ, तपाईँहरूकै मिडियामा हामीलाई बोलाउनुहुन्छ, त्यही भएर दूर दराजका नागरिकले पनि हामीलाई सुन्छन्, त्यही भएर हामीलाई सूचना पनि आउँछ धेरै, होइन सर यहाँको अवस्था यस्तो छ, यो कुरा पनि उठाइदिनु होला भनेर।
खाली छ।
नभए हामीलाई तपाईँको चाहिँ नि ओलान्चुक गुला के अरे गोलादेखि लिएर होइन तपाईँको सुपक्षको चाहिँ नि दूर दराजको सूचनाहरू त हामीलाई चाहिँ आउने थिएन नि त, हामी त त्यहाँ गएको छैनौँ।
हो, छैनौँ।
यो अवस्था छ हेर्नुहोस्, गाउँघर त खाली नै भयो। भोलि चाहिँ नि घरका वृद्ध बुवाआमा लाई चाहिँ नि पशुपतिको ब्रह्मनालमा लगेको अवस्थामा चाहिँ नि छोराछोरी चाहिँ नि को उपस्थिति नहुने चाहिँ नि अवस्था चाहिँ आइसक्यो हेर्नुहोस् त।
हो, तर अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको अनुहारै हेर्न चाहन्न भन्नुहुन्छ, तर उहाँकै मन्त्रीमण्डलमा वरिपरि फनफनी नाचिरहेछन्, घुमिरहेछन्, देख्नुहुन्न।
हो होइन, उहाँको भनाइ त ठिक हो नि होइन, उहाँको एउटा माने सुन्ने हो भने सुन्दाखेरि त राम्रो हो नि, भ्रष्टाचारले नै मुलुक चाहिँ नि गनाएको त हो नि, मुलुक चाहिँ नि ग्रे लिस्टको चाहिँ नि के अरे यात्रा गरिरहेछ अहिले, ग्रे लिस्टमा यात्रा गरिरहेछ देशले अहिले होइन।
हो, ग्रेलिस।
उहाँले भनेको कुरा ठिक हो, तर मन्त्रीहरू चाहिँ हेर्नुहोस् त छाडा देखिनु भएको छ उहाँहरू
तर यसरी भन्दै गर्दा भ्रष्टाचारी गर्न दिन्न, भ्रष्टाचारीहरूको अनुहार हेर्न दिन्न भन्दै गर्दा हाम्रा बा ठुङ्लाभित्र लुक्या छैनन् भने जस्तै देखिएन र आफ्नै मन्त्रीमण्डल वरिपरि नाच्ने।
होइन। अब हेर्नुहोस्, अब सबै क्याबिनेटको संरचनामा त प्राइम मिनिस्टर नै सर्वेसर्वा हुन्छ होइन, उहाँकै चाहिँ नि भूमिका चाहिँ नि माथि हुन्छ होइन।
हो, हो,
तर यहाँ कस्तो देखियो भन्दाखेरि मन्त्रीहरू सबै पार्टीका, कुनै एउटा पार्टीको मात्र किन भन्ने होइन, तपाईँको आर्थिक अनियमिततामा, जघन्य प्रकृतिका अपराधहरूमा संलग्न भएको चाहिँ नि देखियो। त्यही पार्टीकै नेताजीहरूले नै, त्यही पार्टीका जिम्मेवार नेताहरूले नै चाहिँ नि के अरे राजीनामा माग गरेको चाहिँ अवस्था छ।
हो,
कसैले त राजीनामा दिइ पनि सके, राम्रो कुरा हो।
दिइसके, हो,
कसैले आज पर्यन्त आजको मिति यो समयसम्म पनि चाहिँ नि आरोप त लागेको छ होइन, सर्लक्क चाहिँ नि पन्छी दिनु नि, भोलि उहाँले राजनीति गर्नु छ लामो समयसम्म, उहाँलाई त यो इस्युले त पछ्याइरहन्छ।
लागेको छ,
भोलि त चुनावमा त विपक्षीहरूको नारा नै यही हुन्छ, भ्रष्ट मन्त्रीलाई चाहिँ भोट नहाल्नु।
हुन्छ।
अहिले सर्लक्क पन्छी दिएर तपाईँको के अरे अनुसन्धानलाई बाटो खुलस्त गरेर होइन, भोलि अनुसन्धानबाट चाहिँ नि क्लियरेन्स लिएपछि आउनुहोस् न तपाईँ फेरि।
तर मार्ग प्रशस्त गर्नुपर्ने, अनुसन्धान सघाउनु पर्ने, राजीनामा दिनुपर्नेतिर किन तर्सिन्छन् यिनीहरू?
सत्तामा हो, सत्तामा बसुन्जेल केही पनि हुँदैन, मुद्दा मामिला अनुसन्धान केही हुन्न भन्ने त्यो भ्रम छ। भोलि त उहाँलाई यही मुद्दाले पछ्याउँछ।
सत्ताको दम्ब भएको उनीहरू, हामी सत्तामा हुन्जेल हामीलाई कसैले पनि छुन सक्दैन, हल्लाउन सक्दैन।
त्यही हो मानसिकता, त्यही हो, अहिलेको मात्र होइन, हिजोको पनि मानसिकता चाहिँ नि त्यही हो। किनभने तपाईँहरूकै मिडियाले चाहिँ नि बाहिर ल्याउनु भएको छ विभिन्न समयमा। अब काङ्ग्रेसकै हेर्नुहोस्, माओवादीकै हेर्नुहोस्, अन्य दलहरूकै नेताहरू लक्षित मुद्दा तामेलीमा गएको होइन भने यदि उहाँहरू सत्तामा चाहिँ नि नहुनु भएको भए त्यसरी तामेलीमा जान्थ्यो होला?
हो, हेर्न नमिल्नेमा तामेलीमा गइरहेछ। हो,
जग्गा फिर्ता दिने बित्तिकै उन्मुक्ति। चोरले, कोही चोर भनौँ न, अब कुनै भनौँ न कुनै घरमा राति चोरले चाहिँ नि चोरी गर्यो होइन, भोलि गल्ती भयो हजुर, मैले तपाईँको सामानहरू जे जे लगेँ मैले दिएँ, उन्मुक्ति पाउने भयो उसले।
बाँसबारीको केस अरुण चौधरी त्यही भयो, पायो, पाएको छ त अहिले त,
त्यो हो, त्यही पाएको छ। त्यही एउटा सामान्य नागरिकले गरेको भए उन्मुक्ति पाउँथ्यो?
पाउँदैन थियो।
कुनै हालतमा चाहिँ नि पाउँथेन। यो अवस्था छ हेर्नुहोस्, सत्तामा बस्यो भने हामी चौतर्फी सुरक्षित हुन्छौँ भन्ने त्यो भ्रम छ। तर त्यो भ्रम चाहिँ नि त्यो भ्रम मात्रै हो हेर्नुहोस्।
तर यो भ्रम कति समयसम्म चल्ने, कति समयसम्म?
हजुर होइन, चल्दैन धेरै समय चाहिँ नि त तपाईँको चल्दैन। हेर्नुहोस्, एउटा यस्तो अवस्था पनि आउँछ।
तर धेरै लामो समयसम्म चल्दैन भन्दै गर्दा यी पुराना पार्टीहरू भ्रष्टाचारीमा डुङडुङ ती गन्डा यिनीहरूलाई सफा गर्नुपर्छ, फोहोरी भए फोहोरी राजनीति भयो सफा गर्नुपर्छ भनेर नयाँ राजनीतिमा नयाँ युवाहरू देखा परे, जस्तै रवि लामिछाने।
हजुर
हेर्नुहोस् त, अहिले प्रतिशोधको राजनीति गरेर अहिले जेलमा कोचिदिएको छ।
हो, मैले तपाईँ यो शब्द अहिले चाहिँ हजुर अहिले चाहिँ नि तपाईँको प्रतिशोध भन्ने शब्द मार्केटमा धेरै चाहिँ नि होइन के अरे प्रचलनमा आएको छ होइन।
नयाँ युवाहरूलाई त आउने बाटो त देखिन्न। हो,
अब ल ठिक छ, सरकारले हिजो चाहिँ नि गर्यो गरेन त्यो चाहिँ नि उहाँहरूको आन्तरिक चाहिँ नि गुह्य विषय भयो, किनभने तपाईँ र हामी त त्यो अनुसन्धानमा त छिर्न पाएको थिएनौँ हिजो, न चाहिँ नि छिर्न सक्छौँ, हामीलाई त्यो अधिकार त छैन।
थिएन, छैन।
अनुसन्धान गर्ने चाहिँ नि टिमलाई होला, कसरी त्यो चाहिँ नि रविजीको विरुद्धमा चाहिँ नि टिमले अनुसन्धान गर्यो उहाँहरूलाई थाहा होला होइन।
हो,
एकछिनलाई जनताले लगाएको आरोप मानौ रे ल, प्रतिशोधले चाहिँ नि मुद्दा बढ्यो, अब धैर्य चाहिँ नि गर्न पर्छ के, धैर्य गर्नुको विकल्प छैन, किनभने कोर्टमा छ नि त अब हैन।
हो,
यदि प्रतिशोधै हो, उहाँलाई चाहिँ नि के अरे गलत व्यक्ति प्रयोग गरेर चाहिँ नि जाहेरी हाल्न लगाएको हो हैन, प्रमाण बिना नै।
विषय त आए, जबरजस्ती गराइयो, हामीले रवि लामिछानेलाई जाहेरी दिएकै होइनौँ भन्ने विषय त आएकै थियो नि,
हजुर नै आए हैन, त्यसको एउटा पार्ट हो हैन। म पनि के भन्न चाहेँ, बोलेको पनि हो त्यो बेला मैले 10-12 वटा मिडियामा चाहिँ नि बोलेको हो। त्यो जुन व्यक्तिहरूले पछि जाहेरीमा हाम्रो चाहिँ नि रविजी किटान के अरे लक्षित जाहेरी होइन हैन भन्ने कुरो जुन आयो, त्यो कुरो चाहिँ नि रविजीलाई चाहिँ नि पूर्वपक्ष गरिसकेपछि आयो के, पहिल्यै आउनु पर्ने हो कि त्यो कुरा।
होइन?
किनभने त्यो कुरो पहिला आएको भए अनुसन्धान को क्षेत्राधिकारभित्र त्यो कुराले चाहिँ नि प्रवेश चाहिँ नि पाउँथ्यो कि, पाउन सक्थ्यो हैन। तर त्यो आयो कहाँ भन्दाखेरि रविजी चाहिँ नि पूर्वपक्ष भइसकेपछि आयो।
पूर्वपक्ष गएपछि जुन तपाईँको अध्ययन अनुसन्धानले एउटा तपाईँ पूर्व डिआइजी पनि भएको कारणले रवि लामिछाने जुन अहिले प्रतिशोधको राजनीति गरियो भन्ने जनमानसमा जुन परेको छ नि, यसलाई तपाईँको आफ्नो व्यक्तिगत हिसाबले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब एउटा कुरा है, म पनि युवा नेतृत्व अबका दिनमा हुनुपर्छ भन्ने सोच राख्ने व्यक्ति हो हैन।
हो, जनताको आवाज पनि छ।
अबका दिनमा युवाहरूले नै जोसुकै होस् युवा हैन, जोसुकै होस्, अब चाहिँ नि धेरै भइसक्यो हैन, धेरै भइसक्यो।
हो
अब उहाँहरूलाई ससम्मान अब के अरे विदा गरेर हैन, हाम्रो पूर्व के अरे अहिले राजनीतिमा चाहिँ नि हुनुभएका शीर्षस्थ नेताजीहरू सबैलाई करिब करिब अब के अरे रेस्ट दिएर हैन युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने चाहिँ सोच भएको व्यक्ति म पनि हो हैन।
हो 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 हो
अब उहाँलाई चाहिँ नि के अरे पहिला नै तपाईँको म्याद थप गर्दा हैन, किनभने प्रतिशोध भन्ने कुरा चाहिँ नि के अरे मुद्दा दर्तासँग गएर चाहिँ नि जोडिन्छ के सुरुवातमा।
हो हो
तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रतिशोध हो भने त्यो कुरो मुद्दा दर्तामा गएर जोडिन्छ।
हो
कसरी मुद्दा दर्ता भयो हैन, कसरी अनुसन्धान भयो, जाहेरी दिनेवाला को को थियो हैन, र उहाँको विरुद्धमा प्रमाणहरू के के सङ्कलन गरिए, त्यसले चाहिँ नि महत्त्वपूर्ण भूमिका राख्छ हैन। प्रहरीले र के अरे सरकारी वकिलले डकुमेन्ट नलिकन खालि चाहिँ नि ब्ल्याङ्क पेपर लगेको भरमा हैन तपाईँको कोर्टले चाहिँ नि थुनुवा थुन्ने हिरासतमा राख्ने अधिकार दिँदैन हैन। अब यो लेभलसम्म गइसक्यो कि त्यो मुद्दा। अब हामीले बुझ्नु पर्यो के भन्दाखेरि प्रतिशोध भएको हो होइन भन्ने कुरा भन्दा पनि अब हैन, किनभने प्रतिशोध भएको हो होइन भन्ने चरण भन्दा धेरै माथि हामी आइसकेका छौँ कि त्यो चरणलाई त हामीले धेरै पछि चाहिँ नि छोडिसक्यौँ। अब अन्तिम अवस्थामा छौँ हामी हैन, 4वटा 5वटा अदालतले दिने अन्तिम भर्डिक्ट आउने चाहिँ नि अवस्थामा छौँ हामी हैन। एउटा को त अब आउला केही समयमा हैन, अन्य 3-4वटा पनि कोर्टमा चाहिँ नि छ हैन उहाँको विचाराधीन मुद्दा। अब त्यो मुद्दाहरूले तपाईँको मिसिलमा संलग्न भएका प्रमाणहरूमाथि टेकेर निर्णय आउने हो।
होइन, मैले भन्न खोजेको जुन तपाईँ नेपाली जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, घुमाउरो पाराले भन्दा प्रतिशोधै राजनीति हो,
अब हेर्नुहोस् न, मैले तपाईँलाई पटक पटक भनिसकेँ हैन, प्रतिशोध हो भने अदालत त्यो चाहिँ नि त्यो कर्ममा किन मुछिन्थ्यो अदालत के हैन? किनभने थुनुवा के अरे व्यक्तिलाई हिरासतमा राख्ने आदेश दिने त अदालत हो नि
तर यहाँ त पावर पहुँचमा बिक्छ भन्ने कुरा गर्छ नि त नि।
हैन। अब अदालतमा पनि नियुक्ति भागबण्डामा हुन्छ भन्ने कुरो अब न्यायालयकै चाहिँ नि न्यायमूर्तिहरूबाटै आउँछ आवाज, हामीले भन्नै पर्दैन नि हो।
न्यायमूर्तिहरूले आवाज आइरहेछ, न्यायालयमै घुस खाइन्छ भन्ने कुरा आइरहेछ, न्यायमूर्तिहरूले नै भन्छन्।
अब न्यायालयबाटै तपाईँको न्यायमूर्तिकै अध्यक्षतामा बसेको बनेको कमिटीले दिएका न्यायालय सुधारका चाहिँ नि जुन बुदाहरू आए त्यो बुदा नै हेरे चाहिँ नि क्लियर हुन्छ नि हैन। त्यसले गर्दा अंशहरू त्यहाँ पनि बाँडिन्छ भन्छन् है। त्यसरी चाहिँ नि पार्टीले चाहिँ नि पार्टीको सिफारिसमा भएका व्यक्तिहरूबाट स्वतन्त्र निष्पक्ष न्याय सम्पादनको हामी अपेक्षा गर्दैनौँ होइन। तर अन्तिम अङ्ग पनि त त्यही हो, अन्तिम अङ्ग पनि त्यही हो।
हो,
विश्वास त हामीले गर्नै पर्यो त।
गर्नै पर्यो।
त्यो रविजीको माथि पनि प्रतिशोध चाहिँ नि भएको हो कि होइन भन्ने कुराको लागि त केही समय त हामी नकुरी नै हुन्नौँ, कुर्नै पर्यो।
जुन अहिले त्यही प्रतिशोधको राजनीति भयो भनेर अहिले हस्ताक्षर अभियान बढाएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
अब एउटा के हुन्छ भने हेर्नुहोस्, यो हस्ताक्षर भन्ने बित्तिकै अहिले रविजीको पार्टलाई छोडेर, रविजीको कुरालाई केही समय म त्यसमा पनि बोलुला, अहिले छोडेर कुनै पनि देशमा हैन, कुनै पनि ठाउँमा कुनै पनि विषयलाई उठान गरेर हुने हस्ताक्षर सङ्कलन भनेको त्यो चाहिँ नि दबाब नै हो, दबाब चाहिँ सिर्जना गर्ने हो।
हो,
त्यो दबाब चाहिँ कुन रूपमा भन्दाखेरि जनताको ध्यान आकर्षण गर्न, सरकारमाथि प्रेसर डेभलप गर्न होइन, र त्यो अभियानको चाहिँ नि महत्त्व के हो होइन, त्यो अभियानले सुदूर अर्थ के राख्छ भन्ने जानकारी दिनको लागि हो होइन। अब रविजीको हकमा मैले जोडेँ होइन, उहाँहरूको चाहिँ नि तपाईँको यो के अरे हस्ताक्षर चाहिँ नि सङ्कलन होइन, मैले त दुई रूपमा चाहिँ नि लिन्छु। एउटा कुरो त हजुर, एउटा कुरो त उहाँको पार्टीको अवस्था र उहाँको पार्टीको अध्यक्षको चाहिँ नि अहिले चाहिँ नि पोजिसन कुन ठाउँमा छ, किन भन्दा यो मैले किन भने भन्दा अथा चाहिँ नि माया पाप पायो यो पार्टीले, यो दलले हो, छोटो समयमा चौथो राष्ट्रिय स्तरको दल चाहिँ नि बन्यो हो।
लगभग अहिले 30 लाखभन्दा बढी पुग्न लागिसकेका छ बन्यो।
अब त्यो बेलामा जनताले उहाँहरूको पोल्टोमा हालेको विश्वासको मतको अवस्था के छ अहिले होइन, किनभने आरोप लाग्यो, राजनीतिमा आइसकेपछि को यो आरोप त होइन, उहाँ त राजनीतिमा आउनुभन्दा पहिले नै उहाँले जानेर हो कि नजानेर हो कि होइन, अथवा उहाँमाथि लागेको आरोप गलत हो कि सही हो, त्यो त अब केही समय त हामीले कुर्नै पर्छ बुझ्नको लागि होइन।
हो
तर उहाँ चाहिँ नि राजनीतिमा आउनुभन्दा पहिले नै विभिन्न आरोपहरू उहाँमाथि लाग्यो, दुर्भाग्यपूर्ण छ होइन, किनभने छोटो समयमै आशा गरिएको भनेको पार्टीको अध्यक्ष नै, जसको कारणले यो जन्म चाहिँ नि आएको है, फेरि जसले चाहिँ नि बेला बेलामा चाहिँ नि राखेको एजेन्डाको आधारमा हो।
हो हो, जुन अहिले पनि देशमै रविमै बन्दैछ, राजसभामै बनिरहेछ यो समयमा त
अनि मैले भन्न खोजेँ अब त्यो चाहिँ नि उहाँको हस्ताक्षर अभियान चाहिँ नि त्यसरी के पार्टीको अवस्था अहिले के छ, आरोप लागिसकेपछि सभापतिजीलाई चाहिँ नि कुन पोजिसनमा हुनुहुन्छ होइन भनेर बुझ्नको लागि पनि हुन्छ
त्यो यो आफ्नो शक्ति तौल्नको लागि, जाँच्नको लागि मात्र गरिएको कि
होइन। त्यो पनि मैले भने नि तपाईँलाई, कुनै पनि इस्युमाथि गरिने हस्ताक्षर भनेको जनमत आकर्षित गर्न
कानुनी सहायतामा केही पुग्छ यसले?
नै केही पनि फरक पर्दैन। यसले चाहिँ नि तपाईँको अदालतको काम कारवाहीमाथि कुनै पनि तपाईँको असर चाहिँ नि पार्दैन होइन, यसको कुनै अर्थै हुँदैन। यो हस्ताक्षर सङ्कलन र चाहिँ अदालतको चाहिँ नि के अरे उसमा केही यसले चाहिँ नि तात्विक अर्थ केही पनि राख्दैन है। त्यो उद्देश्यले चाहिँ नि हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्
जुन अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, र अब यतिखेर रूपन्देहीमा राज्यसभाका संसदीय दलका नेताहरू सबै त्यहीँ पुगेका छन् र संसदीय बैठक पनि मिटिङ पनि त्यहीँ बसिरहेको छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ राजनीतिक दृष्टिकोणले?
होइन यो त हेर्नुहोस्, भोलि 84मा हुने निर्वाचनको चाहिँ नि यो निर्वाचन कस्तो हुन्छ भन्ने अहिलेको रूपन्देहीको निर्वाचनले चाहिँ नि अलिकति सङ्केत चाहिँ नि गर्छ। हेर्नुहोस्
रवि लामिछाने बसेको जेलबाट करिब 100-150 मिटर पर संसदीय दलको बैठक बसेको छ।
हो, मलाई थाहा छ, म थियो
यो पार्टी अध्यक्ष र संसदीय दलको बैठक नै सार्नु काठमाडौँ सिंहदरबार छँदाछँदै किन त्यहाँ सार्यो होला राजनीतिक दृष्टिकोणले हेर्दाखेरि?
होइन। हेर्नुहोस् एउटा कुरो, अब उहाँहरू त्यो मानेमा स्वतन्त्र हुनुहुन्छ आफ्नो संसदीय दलको होइन। अब होइन काङ्ग्रेस र एमाले माओवादीको पनि हेरौँ न होइन, संसदीय दलको मिटिङ, केन्द्रीय समितिको, केन्द्रीय कमिटीको बैठक सबै काठमाडौँमा त कहाँ हुन्छ र होइन।
तर
तर उहाँहरूको चाहिँ के छ भन्दा पार्टीको सभापति पनि त्यहीँ हुनुहुन्छ हो।
यतिखेर उपनिर्वाचन पनि हुँदैछ, घर दैलो कार्यक्रम पनि चलाइरहनु भएको छ उहाँहरूले।
मैले भन्न खोजेको पार्टी सभापति पनि त्यहीँ हुनुहुन्छ होइन।
हो
जेलमै बसे तापनि त पार्टी सभापतिको चाहिँ नि मत त त्यो पार्टीको लागि त ठुलो हुन्छ नि त।
हो
संसदीय चाहिँ नि दलकै चाहिँ नि के अरे बैठक भए तापनि पार्टी सभापतिसँग चाहिँ नि काठमाडौँमा बसेर मिटिङ गर्नु र त्यहीँ बसेर मिटिङ गरेर होइन उहाँको चाहिँ नि सुझाव सल्लाह नयाँ रणनीति बनाउनु त्यो त अलग्गै हुन्छ नि त होइन, अलि सजिलो पनि हुन्छ उहाँहरूलाई होइन। अब त्यो भैरवा, अब म त जन्मेको ठाउँ पनि त्यही हो हेर्नुहोस्, भैरवा मेरो घरै हो, बजारमै छ होइन, वार्ड नम्बर 7 हो मेरो घर होइन। त्यहाँ चाहिँ नि अन्य दलका नेताहरू पनि ठुला ठुला छन् त्यहाँ होइन। स्वर्गीय दीपक बोहरा पनि हामी चाहिँ नि कलेज भर्खर जोइन गर्दाखेरि उहाँले राजनीति सुरु गर्नुभयो होइन। एमालेको पनि त्यो चाहिँ नि एक समय गढै हो, काङ्ग्रेसको पनि गढ हो होइन, बालकृष्णजीले त्यहीँबाटै जित्नु भयो होइन।
हो।
एक समय चाहिँ नि रामकृष्ण ताम्राकारको दबदबा थियो होइन, अब अहिले चाहिँ नि राप्रपा पनि अगाडि सरेको छ होइन। त्यसले मेहनत चाहिँ नि गर्न जरुरी छ हेर्नुहोस् है। र यो चुनावले चाहिँ नि 84को दृश्य अलिअलि देखाउँछ हेर्नुहोस्।
तर यतिखेरको समयमा अबको पुस्तालाई, नयाँ पुस्तालाई, युवा पुस्तालाई दिनुपर्छ भन्ने एउटा जनमानसमा प्रयास छ र तपाईँहरू जस्ता व्यक्ति, तपाईँले पनि भन्नुभयो मेरो घर पनि त्यही हो, अब तपाईँहरू जस्ता व्यक्तिहरू आउनुपर्छ, हामीले पनि अब देश हाँक्नुपर्छ भन्ने त्यो सोच आउँदैन भने।
होइन, यो अहिलेको जुन सिस्टम छ नि, यो सिस्टममा छिद्रै छिद्र छ। तपाईँ एकजना, एउटा मैले प्रतीकात्मक कुरा गरेको जुन तपाईँले सोध्नुभयो, एकजना व्यक्ति त्यहाँ गएर मात्रै हुँदैन, कति छिद्र छन्, एउटा छिद्र लाई चाहिँ टाल्नमा त तपाईँ सक्षम चाहिँ नि हुनुहोला, बाँकी सयौँ छिद्र चाहिँ नि टाल्ने कसले? यो पद्धति नै भ्रष्ट छ, हामीले बनाएकै त्यस्तै छ होइन।
हो
त्यसले गर्दा एउटा नयाँ युवा जमात, अब सुरुवाती दिनमा त अब रविजी आउनुभयो होइन, धेरैले आश पनि गरेको थियो, दुर्भाग्यपूर्ण अब त्यो मुद्दाले उहाँलाई पछ्यायो, अझ पनि समय त लाग्छ होइन, अब त्यो न्यायालयले जे निर्णय देला देला, तर अबको राजनीतिमा चाहिँ नि अब धेरैको छ कि अपेक्षा।
हो
हेर्नुहोस्, किन हामी पनि हाम्रो पनि सिनियर सिटिजनहरूसँग चाहिँ नि गफ हुन्छ, काङ्ग्रेसकै, एमालेकै, माओवादीकै, अन्य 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 है।
हो
अब के अरे मिटिङमा चाहिँ नि हामी पनि जान्छौँ, भेटघाट हुन्छ हाम्रो, फोन संवाद हुन्छ।
हो।
त्यही पार्टीका पनि चाहिँ नि सिनियर सल्लाहकारहरू पनि परिवर्तनको चाहिँ नि मुडमा छन्। हेर्नुहोस् अब
अब रासोपाले जुन यो अहिले प्रतिशोधको राजनीति भयो भनेर हस्ताक्षर अभियान बढाएको छ, 30-32 लाख हस्ताक्षर पनि पुर्याइसकेको छ।
हजुर
यतिखेर अब संसदीय दलका नेता सबै सोभिता लगायत डिपी लगायत सम्पूर्ण आफ्नो भएभरको शक्ति रासोपाले रूपन्देहीमा खनाइरहेको छ।
हो,
लगभग अब निर्वाचन चुनाव हुन 2 महिनाभन्दा बढी छ, सम्पूर्ण शक्ति खन्याएको छ। के हात पार्ला?
यसले प्रभावित गर्छ। त्यही त मैले भने नि 84लाई
आफ्नो जुन जित हात पार्छ, हात पार्ला?
होइन। हेर्नुहोस्, मेरो घरै त्यहीँ हो है, मेरो मभन्दा मुनिको भाइ र बुहारी पनि राजनीतिमा छन् है, मलाई त्यहाँको बारेमा अपडेट आइरहन्छ।
हो
अहिले भर्खर पनि तपाईँको यो 15 दिनको बिचमा हुन त मभन्दा जुनियर भाइहरू हुन्, तर चाहिँ नि रूपन्देहीको राजनीतिको चाहिँ नि प्रभावशाली चाहिँ नि व्यक्तिको रूपमा अगाडि आएका छन् होइन, एकदम युवाहरू हुन् भर्खरको।
हो हो।
उनीहरूले पनि मलाई यो 2 हप्ताको बिचमा 5-7 जनाले विभिन्न राजनीतिक दलकाले दाइ भैरवा एकचोटि आउनुहोस् न प्लिज भनेर मलाई फोनै चाहिँ नि आएको छ बिचमा, यो 2 हप्ताको बिचमा होइन।
के त यो निर्वाचनमा तपाईँको पनि उम्मेदवारी त रहने त्यो अवस्था त बन्द
त्यसले गर्दा अब होइन अहिले त मेरो त्यो राजनीतिप्रतिको सोच चाहिँ छैन होइन, यो समय नै हो ठुलो कुरो होइन, समयले भोलि के भन्छ थाहा छैन। तर मलाई विभिन्न पोलिटिकल पार्टीका युवा भाइहरू जो चाहिँ नि प्रभावशाली छन् अहिले त्यहाँ होइन, अब मेरो पनि मलाई के लाग्छ, मेरो सोच बुझ्न पनि होला होइन, राजनीतिमा आउने नआउने भनेर त्यो बुझ्न पनि होला होइन, बोलाएका छन् मलाई निम्ता पनि दिएका हजुर
हो हो। हामी पछि भविष्यका दिनमा चाहिँ तपाईँलाई राजनीतिमा हामी देख्न सक्छौँ।
होइन। अहिले त्यसरी चाहिँ नि नसोचौँ होइन, किनभने अहिले समय पनि छ होइन, समय पनि छ। त्यसले गर्दा अहिले मैले चाहिँ नि त्यो निर्णय पनि गरिसकेका छैन। मेरो सोच अहिले खालि राजनीति प्रतिको सोच त सबैको हुन्छ नि होइन, राजनीति त हाम्रो मूल नीति हो नि, राज्य सञ्चालनको मूल नीति हो राजनीति होइन।
हो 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 हो
त्यो राजनीति चाहिँ नि मिल्यो भने सबै चिज मिल्ने हो होइन।
मिल्यो।
त्यसले गर्दा हामी राजनीतिबाट अछुतो हुनै सक्दैनौँ। म त्यसमा पनि पोलिटिकल साइन्सको विद्यार्थी हो होइन।
हो
त्यसले गर्दा अहिले चाहिँ नि मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि अहिलेको जुन इलेक्सन हुन्छ रूपन्देही, त्यो इलेक्सनले 2084को मलाई लाग्छ 60% चाहिँ नि पिक्चर देखाउँछ।
आफ्नो शक्ति खर्च गरेको त्यो उठाउँछ रासोपाले
अब उहाँहरूले कतिको मेहनत गर्न सक्नुहुन्छ होइन। हुन त गएको निर्वाचनमा पनि हजारौँको सङ्ख्यामा मत त ल्यायो क्यारे होइन, कति मलाई ठ्याक्क थाहा भएन, तर राम्रो मत चाहिँ नि ल्याएको होइन।
ल्यायो,
अब अहिलेको त्यहाँ जिल्ला नेतृत्व को हुनुहुन्छ, उहाँको टिम कस्तो छ, मेन कुरो टिमले हुन्छ।
आह्वान गरेको छ।
हजुर
अब जुन उम्मेदवारीको आह्वान गरेको छ, नाम सार्वजनिक गरेको छैन यतिखेरको समयमा।
हजुर, नाम सार्वजनिक त गर्ला नि, पछि सार्वजनिक त भइ नै हाल्छ होइन। त्यो हो उम्मेदवारी गर्नु त्यो चाहिँ राम्रो हो। फेरि हेर्नुहोस् होइन, त्यसरी विज्ञापन गर्नुभयो भने राम्रो व्यक्ति आउँछ कि। पार्टीले चाहिँ नि धकेल्दै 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 माथि पुर्याएको व्यक्ति भन्दा पनि सबैले रुचाएको फ्रेस व्यक्तिमा चाहिँ नि सहमति हुन सक्यो भने अझ राम्रो हुन्छ। हेर्नुहोस्,
जुन बाटो रासोपाले अपनायो अहिले।
राम्रै होला। उहाँहरूले अब के सोचेर त्यो गर्नुभयो होइन। यहाँ त तपाईँको के अरे आफ्नो नजिकको व्यक्तिलाई जिल्ला सभापति अथवा नेतृत्वमा राख्यो, उसको क्षमता होला नहोला, क्वालिटी छ छैन थाहा छैन, तर ठेली ठेली माथि पुर्याउने प्रवृत्ति छ अहिले
तर यतिखेर रवि लामिछाने जेलमा हुनुहुन्छ, पूर्वपक्ष चलान हुनुभएको छ, तर बाहिर एमाले काङ्ग्रेसलाई सकस किन परिरहेको छ? हेर्नुहोस् त, अहिलेसम्म केपी शर्मा ओलीजीले त भन्नु अब राजसभाले 3 करोडभन्दा बढी हस्ताक्षर पुऱ्याउँछ कि भन्ने डर लागिरहेछ भन्नुहुन्छ।
होइन। यो यस्तो हो तपाईँको अहिले के छ भन्दाखेरि उहाँहरू धेरै मुद्दाहरूमा चुक्नु भएको छ हो।
किन यता यिनी छटपटाइरहेको यिनीहरू?
मुलुक सञ्चालनमा प्रत्यक्ष रूपले संलग्न भएका व्यक्तिहरू इलिसिट एक्टिभिटिजमा लाग्नु भएको छ हो। त्यो भनेको कोही अपराधमा लाग्नु भएको छ, कोही चाहिँ नि मुलुकको विभिन्न ठेक्का पट्टाहरू दलाललाई दिएर सम्झौता गरेर हिँड्नु भएको छ, लिचीघारीको चाहिँ नि आरोप लागेको छ। हेर्नुहोस् त, दलालहरूले केसम्म गर्दा रहेछन् कि खोजी खोजी जग्गा देख्नै नहुने। ल हेर्नुहोस् त, जग्गा त खालि देख्नै नहुने है, हात पार्न लाग्ने भन्नाले अहिले डेलिभरीमा चाहिँ नि उहाँहरू धेरै चुक्नु भएको छ होइन। त्यही भएर त हो त आवाज आएको छ, आवाज आएको छ।
राजसभाका केही नेताले त भने मान्छे देख्नै नआउने काङ्ग्रेसले बेचिहाल्छ भन्ने त आरोपै लगाएको छन् केही समय अगाडि।
होइन, एउटा होइन, ठिक छ,
हेर्नुहोस् त, जग्गा पनि देख्नै नआउने, खालि जग्गा बेचिहाल्ने, हुँदा हुँदा मसान घाटसम्म बेची खाइसके।
होइन, एउटा सुन्नु न, काङ्ग्रेसको गृहमन्त्री हुनु भएर त्यो आरोप लागेको होला होइन, तर जनतालाई चाहिँ नि बेचेको त सबै पोलिटिकल पार्टी चाहिँ का चाहिँ नि के अरे गृह मन्त्रालय सम्हालेको बेला पनि भएकै हो नि। अहिलेको बेलामा उहाँहरूलाई आरोप लागे उहाँहरू हुनुहुन्छ होइन, तर हेर्नुहोस् न, सबै त अस्ति त मिडियाले त नामै दिएको थियो यति गृहमन्त्रीको पालामा चाहिँ नि के अरे व्यक्तिहरू बेचियो भनेर होइन, तपाईँहरूकै न्युजहरूमा आएको थियो, मैले पढेको थिएँ होइन, त्यो एउटा पार्ट भयो होइन। त्यसले गर्दा डेलिभरीमा चाहिँ नि चुकेका छन्। मैले तपाईँकै सवालको जवाब दिँदैछु, डेलिभरीमा उहाँहरू चुक्नु भएको छ होइन। त्यसले गर्दा नयाँ चाहिँ नि आवाज, नयाँ अनुहार खोजिरहेछन्, नयाँ क्यारेक्टरलाई खोजिरहेछन् होइन। त्यस्तो क्यारेक्टरको रूपमा केही युवाहरू दल मार्फत उदाएका छन् होइन। अब के हो हामीले खाइ पाइ आएको चाहिँ नि सबै चिजहरू 84बाट गुम्ने त होइन भन्ने एउटा यो पनि भए चाहिँ नि हुन सक्छ। हेर्नुहोस्,
जुन 30-35 वर्षको जुन आफ्नो विरासत गुम्छ कि भन्ने डरले अहिले छटपटाइरहेको
हो। अब होइन, अहिले पनि सचेत उहाँहरूलाई चाहिँ नि समय छ नि हो, 84 त समय छ नि, उहाँहरू ठुला दल हो, जनाधार चाहिँ नि उहाँहरूसँग ठुलो छ, गाउँ गाउँसम्म चाहिँ नि कार्यकर्ताहरू चाहिँ नि छन् होइन, सक्रिय छन्। एकदम तपाईँको के भन्दाखेरि धेरै परिवर्तनको साक्षी र भोक्ता पनि त हो त पार्टीहरू, उहाँहरू ठुला ठुला दलहरू तर सच्चिनु पर्यो कि अब छैन, कोही छनकै छैन।
होइन,
हेर्नुहोस् त, एक पछि अर्को एक पछि अर्को चाहिँ नि काण्डहरू चाहिँ आइरहेछ, अनावरण गर्न परिरहेछ। हेर्नुहोस् त, यो दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्,
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँको व्यक्तिगत हिसाबले उहाँको पत्रकारिता क्षेत्रदेखि राजनीतिक यात्रासम्म तपाईँले आफ्नो व्यक्तिगत चिनेको रवि लामिछाने को हो?
होइन, मैले त मेरो त हेर्नुहोस् उहाँसँग आम्ने सामने देखादेख पनि छैन होइन, व्यक्तिगत रूपले मेरो चिनजान पनि उहाँसँग छैन, तर उहाँहरूको गतिविधिलाई मैले नजिकबाट हेरेको छु होइन। पत्रकारिताको जगतबाट उहाँ आउनुभयो, राम्रो पत्रकारको रूपमा चाहिँ उदाउनु पनि भयो होइन। उहाँको चाहिँ नि बेजोड प्रस्तुतिको हिजोको दिनमा म पनि चाहिँ नि मन पराउँथेँ उहाँलाई होइन। अब राजनीतिमा आउनुभयो, त्यो पनि स्वागत योग्यै चाहिँ नि कुरा हो। कुनै न कुनै युवाहरू त आउनै पर्थ्यो, जुन युवाहरू केही समय आए विभिन्न दलको नाममा, तिनी चाहिँ नि छदम छदम क्यारेक्टर बोकेर आए, आज यो दलमा, भोलि त्यो दलमा, भोलि त्यो दलमा होइन।
आउनै पर्थ्यो।
रविजीले एउटा चाहिँ नि पार्टी गठन गरेर आउनु भएको थियो, त्यसमा चाहिँ नि अब केही त अलि मलाई उपयुक्त पात्र लाग्दैन, तर धेरै जसो ठिक छन् अहिलेका पनि पदाधिकारीहरू होइन, ठिक पनि छन्। केही त अलिकति मलाई त के अरे शङ्कास्पद पनि लाग्छ होइन, त्यो कुरो म मिडियामा बोल्न चाहन्न, समय आएपछि बोलौँला। अनि राम्रै थियो उहाँहरूको होइन, र अनि तपाईँको जनताले पनि मतले पत्याएकै थिए। मैले सुरुमा भने दुर्भाग्य उहाँलाई विभिन्न आरोप लाग्यो होइन। अब आरोप छ नि, अब अदालतको निर्णय नआउँदासम्म त कुर्नुको विकल्पै छैन होइन। त्यसपछि चाहिँ नि अब देशको राजनीतिले एउटा बाटो चाहिँ नि समाउला।
अबको भविष्य कस्तो देखिन्छ?
आजको मितिसम्म त भविष्य चाहिँ नि मैले सुखद चाहिँ नि देख्दिनँ, अमङ्गल छ। हेर्नुहोस्, मङ्गल छैन। किन छैन भनेर प्रष्टै छ त, डेलीको न्युज हेरे भइगयो, तपाईँहरूको चाहिँ नि मिडिया चाहिँ नि युट्युबमा गरेर चाहिँ नि खोले हेरे भइगयो, विभिन्न विषयगत चाहिँ नि विज्ञहरूले बोलेका कुराहरू सुने, टीका चाहिँ नि केन्द्रीय सदस्य मन्त्री भइसकेकाहरूको अभिव्यक्ति सुने पुगेको। उहाँहरूले नै आफ्नो पार्टीभित्रका चाहिँ नि विकृतिहरू चाहिँ नि उजागर गर्दै हिँड्नु भएको छ मिडियाहरूमा दैनिक जसो, हामीले बोल्नै पर्दैन। त्यसले गर्दा म त अमङ्गल देख्छु होइन। अब फेरि एउटा कुरो फेरि भन्छु, नभएको पनि हुँदै भएन देशमा पनि होइन, भएको पनि छ, तर जुन जिम्मेवारीका साथ उहाँहरू चाहिँ लाई चाहिँ नि जनताले मत दिए नि, त्यो मतले चाहिँ नि किमत चाहिँ नि पाउन सकेको छैन।
राजसभाको भविष्य भनेको अब अमङ्गल हो कस्तो?
होइन, मैले त्यो भनेको मैले देशको भनेको मैले राप्रपा होइन, राप्रपाको मात्र के अरे रासोपामा चाहिँ अन्य पदाधिकारी पनि हुनुहुन्छ, अधिकांश राम्रै म देख्छु।
देशको भविष्य रासोपाको।
अब उहाँहरूको चाहिँ नि उहाँहरूले अपनाउने रणनीति, मेहनत, रविजी त हुनुहुन्न, रविजीको उपस्थिति हुँदाखेरिको राप्रपाको गति, के रासोपाको गति र अहिलेको गति त धेरै कम छ नि, हो कि होइन?
रासोपाको
यहाँलाई पनि थाहा होला। रविजी जब चाहिँ नि सक्रिय हुनुहुन्थ्यो राजनीतिमा, त्यो बेलाको राष्ट्रिय स्वतन्त्र पार्टीको गति र अहिलेको गतिमा त सबैले मूल्याङ्कन गरेकै छ होइन। त्यो जुन ऱ्यापिड थियो नि त्यो चाहिँ नि मैले देख्दिनँ होइन। तर अब रासोपाले उहाँको चाहिँ नि प्रत्यक्ष अनुपस्थितिमा, किनभने उहाँको सल्लाह त लिइराख्नुहुन्छ नि उहाँहरूले होइन, उहाँ डाइरेक्ट चाहिँ नि फिल्डमा आउन त सक्नुहुन्न, सक्नु भएको छैन होइन। उहाँको अनुपस्थितिमा अब अहिले भएका पदाधिकारीहरू, सदस्यहरू, कार्यकर्ताहरूले कतिको मेहनत गर्न सक्नुहुन्छ र जनताको मागहरूलाई घर दैलोमा कसरी कुन माध्यमबाट इमान्दारीका साथ पुर्याउन सक्नुहुन्छ र मेहनत चाहिँ नि कतिको गर्नुहुन्छ, त्यसमै यो पार्टीको चाहिँ नि 84को भविष्य चाहिँ
त्यही अनुसार भविष्य निर्धारण गर्न सक्छ।
हजुर, एकदमै त्यही।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।